सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र जति पनि सन्डे अनलाइन सर्भिस युके हेरिरहनुभएका आदरणीय दर्शकवृन्द र विश्वासीजनहरूमा मेरो तर्फबाट जय मसीह। तपाईँहरूको माझमा फेरि पनि नयाँ जीवन गवाई कार्यक्रम लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो माझमा हुनुहुन्छ आदरणीय पास्टरज्यू टेकबहादुर लामिछाने मगरज्यू। पास्टरज्यू, यहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्दछु। जय मसीह।
जय मसीह, धन्यवाद।
आरामै हुनुहुन्छ पास्टरज्यू?
आरामै छु।
विशेष तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। अनि आज यसरी समय लिएर होइन बारा तपाईँको जिल्ला है हजुर बाट आइदिनु भयो, धेरै धेरै धन्यवाद त्यसको लागि। म तपाईँको थोरै परिचय हाम्रो दर्शकहरूलाई बताइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
परमेश्वर धन्यवाद भएको होस् यो सम्पूर्ण अनलाइनमा यो दुई शब्द गवाईको लागि अनि राख्ने मौका हजुरलाई दिनुभएको छ। अनि मेरो ठेगाना चाहिँ बारा जिल्ला जितपुर सिमेरा उपमहानगरपालिका वार्ड नम्बर 16 पिलुवामा पास्टर काम सेवकाई गरिरहेको छु।
हजुरको चर्चको नाम के पो भन्नुभयो पास्टरज्यू?
नाजरिङ चर्च, नाजरिङ चर्च, नाजरिङ पिलुवा।
नाजरिङ चर्च है। नाजरिङ चर्चबाट हुनुहुन्छ तपाईँ। अहिले पास्टरीय सेवाकाई गर्दै हुनुहुन्छ। हजुरले पास्टर सेवाकाई गर्नुभएको कति भयो पास्टरज्यू?
अनि लगभग 3 वर्षमा म लागेँ पास्टर सेवाकाई।
3 वर्ष भयो है। हजुर। अनि प्रभुलाई कसरी चिन्ने मौका पाउनुभयो हजुरले आफ्नो जीवनमा, केही कुराहरू बताइदिनुहोस् न।
प्रभुलाई चाहिँ मेरो एउटा म विदेश जाने सिलसिलामा अनि म अहिले कतार गएको थिएँ।
हजुर
कतारमा अनि मेरो कम्पनी अनि राम्रो नभएकै कारणले म धेरै दुःख कष्ट थिएँ।
हजुर
त्यो समयमा 2005मा म गएँ। त्यसपछि त्यो बित्दै बित्दै जाने क्रममा अनि दुःख र कष्ट हुँदै जाने क्रममा चाहिँ 2007 दोस्रो हप्तातिर चाहिँ मैले विश्वास गर्नु पुगेँ।
हजुर पास्टरज्यू। हजुर
त्योभन्दा अगाडि चाहिँ म त्यो कम्पनीमा कष्ट र दुःख हुँदै जाँदाखेरि अनि त्यहाँ बिमारी पर्यो। त्यो बिमारीले चाहिँ यस्तो खाले बिमारी थियो कि मेरो जीवनमा म सुक्दै गएको अनि खान मन नलाग्ने, दबाई खायो त्यो नलाग्ने, एकदमै सुकेर एकदमै एउटा यस्तो अवस्था थियो कि अब घरको परिवारहरूलाई पनि हेर्नुपर्ने, पैसाको अभाव थियो।
हजुर हजुर
कहिलेकाहीँ चाहिँ सोच्थेँ कि यो म त मरे पनि बेस हुन्छ भन्ने यस्तो खाले चाहिँ मेरो सोचहरू हुन्थ्यो।
हजुर
अनि त्यस्तै क्रममा अनि हुँदै जाँदाखेरि अनि एक दिन म एकदम बिमारीले हिँड्न नसक्ने, म थुप्रै दिनसम्म थलेको थिएँ। तर एक दिन मलाई इच्छा लाग्यो म चिया खान्छु भनेर म अलिक पर दोकानमा बिस्तारै हिँड्दै गएँ र अनि म चिया खाने क्रममा टेबलमा बसेँ।
हजुर
अनि एकजना भाइ झापाका भाइ हुनुहुँदो रहेछ, उहाँले चाहिँ भन्नुभयो, दाइ तपाईँ के गर्नु, तपाईँले के गरी कसरी बिमारी हुनुभयो भन्नुभयो। अनि त्यसपछि अनि मैले भने कि म अटोमेटिक यत्तिकै बिमारी भयो र यस्तो यस्तो अवस्था भयो भनेर मैले भनेँ।
हजुर
अनि उहाँले भन्नुभयो, दाजु तपाईँलाई यो बिमारी चाहिँ परमेश्वरमा विश्वास गर्नुहोस् अनि परमेश्वरमा विश्वास गऱ्यो भने निको हुन्छ भन्नुभयो।
हजुर
अनि मलाई त चाहिन्थ्यो यो शरीरमा भएको दुःख कष्टहरू कसरी हराउने भन्ने चाहिँ एउटा मेरो उद्देश्य थियो। अनि मैले भने कि भाइ यो कसरी हुन्छ त भनेर सोधेँ।
हजुर हजुर हजुर
अनि यो सोद्धाखेरि भाइले भन्नुभयो, साँच्चै हाम्रो चाहिँ येशू क्रिस्ट चाहिँ यो संसारमा हामीलाई शरीरको निको पनि पार्नुहुने उहाँ नै हो, चङ्गाइदिने उहाँ नै हुनुहुन्छ, उहाँमा विश्वास गर्नुपर्छ दाइ भन्नुभयो। अनि विश्वास कसरी गर्ने त भन्ने प्रश्न गरेँ मैले।
हजुर हजुर हजुर
होइन, उहाँलाई चाहिँ घुँडा टेक्नुपर्छ अनि उहाँको अब म सम्पूर्ण जीवन उहाँलाई दिनुपर्छ भने कसरी दिने भन्ने प्रश्न गरेँ।
हजुर
होइन, आउनुहोस्, म त कोठामा आउनुहोस्, तपाईँलाई सिकाउँछु अनि तपाईँलाई हामी प्रार्थना पनि गरिदिन्छौँ भनेर उहाँले भन्नुभयो। अनि मैले विश्वास गरेर थिएँ, कस्तो कस्तोले त मलाई निको भएन भने के गरी निको हुन्छ र? अब हामीले त घरमा आउँदाखेरि चाहिँ मैले मनोकामना भाकल गरेर आएको छु, सफल बनाइदिनुहोस् भनेर भालै काटेर आएको छु। मैले आउँदाखेरि चाहिँ म गएपछि फेरि पढेर उडाउँछु भने भाकल गरेर आएको छु। अब मेरो देउताले मलाई सबै कुरा सम्पन्न गरेको छ त अनि म कसरी त्यो विश्वास गर्न सक्छु भनेर मैले मनमा सोचेँ।
हजुर हजुर
उहाँले होइन दाजु, तपाईँ के सोच्नु भएको भन्नुभयो। मैले भने मेरो आफ्नो भाकल मेरो गरेर आएको छु म घरबाट, विदेशमा सफल होस्, म यहाँ सफल भएर गइसकेपछि म भरेर उडाउँछु भनेर मन्दिरमा मैले भाकल गरेर गएको छु, यो कुरा सम्झेको छु नि भाइ मैले भने।
हजुर। हजुर।
होइन दाजु, ती सबैले तपाईँलाई त्यो निको पार्दैन। साँचो परमेश्वर भनेको उहाँ एकलौटे पुत्र संसारमा पठाउनु भएको, उहाँले चाहिँ विश्वास गरेर निको हुन्छ भन्नुभयो।
हजुर।
अनि मलाई त एकदमै कस्तो कस्तो लाग्यो, साँच्चै निको हुनु पाए त म त बच्ने थियो, मेरो घर परिवार छ, छोराछोरी छ, मेरो लागि कसले हेर्ने।
हजुर।
अब मलाई एक त कम्पनी टुटेको कारणले, दुःख पाएको कारणले म मरु मरु मैले लागिरहेछ होइन।
हजुर।
अनि त्यो अवस्थामा अनि मलाई निको भए त मेरो बच्चा त मैले पाल्न सक्छु भन्ने अवस्था थिएँ। अनि उहाँले भन्नुभयो दाजु भोलि आउनुहोस् भन्नुभयो। अनि भोलि चाहिँ अनि उहाँ आफै लिन आउनुभयो र कोठामा लगेँ। कोठामा लगिसकेपछि अनि हाम्रो त्यहाँ थुप्रैजना उनीहरूको साथीभाइहरू हुनुहुन्थ्यो, 15-20 जना जति बस्दो रहेछ। अनि उहाँले भने अनि त्यस्तै ठाउँमा मेरो पहाडको दाइ पनि रहेछ।
हजुर, हजुर।
अनि त्यसले गर्दा भाइ तपाईँ कसरी आउनुभयो भने म यसो यसरी आएँ दाइ, म यस्तो बिमारी भयो, ल आएर प्रार्थना गर्नु भने झन् एउटा उत्साह मिल्यो। अनि त्यही चाहिँ म विश्वास गरेँ। विश्वास गरेपछि विश्वास चाहिँ होइन कि पहिलाचोटि उहाँले पहिला दिन चाहिँ मलाई प्रार्थना गरिदिनु भयो। अलिकति रात 3 दिन लाएर अलिकति हल्का पनि भयो। अनि भोलिपल्ट चाहिँ फेरि मलाई उहाँले ग्रहण गर्नुभयो।
हजुर।
ग्रहण गर्नु भइसकेपछि चाहिँ अनि त्यो रात एकदमै दर्शन पनि दियो, सपना दियो। अनि त्यो सपना मैले आएर भने, यो यस्तो सपनाले के हो, यस्तो सपना पो देख्यो त, म त के हो कहिल्यै नदेखेको सपना देख्यो भनेर भने।
हजुर, हजुर।
ए अब तपाईँलाई परमेश्वरले चाहिँ छुँदै हुनुहुन्छ, किन त विश्वास गऱ्यो भने परमेश्वरसँगको सम्बन्ध हुन्छ, उहाँको सन्तान हुन्छ भनेर उहाँले भन्नुभयो।
हजुर।
अनि मलाई कस्तो कस्तो लाग्यो, कसरी हुनसक्छ भन्ने विश्वासै त्यति थिएन। अनि त्यही क्रममा विश्वास गरेँ। त्यसपछि भोलिपल्ट पछिपल्ट 2-3 दिनको दिनमा चाहिँ धेरै नै मलाई हल्का भएर धेरै हिँड्न सक्ने भयो।
हजुर।
लगभग लगभग 3 दिनमा भनौँ न अब हिँड्नु सक्ने, ज्वरोको महसुस हरायो, मैले बिमारीको महसुस हराएँ।
हजुर।
त्यसपछिबाट हुँदै हुँदै हप्ता दिनहरू भयो। त्यसपछि म चर्च गएँ। चर्च जाँदाखेरि के गर्नुपर्छ भन्ने भएँ। अनि भने ए नयाँ लुगा ल्याउनुपर्छ भने।
हजुर।
अनि ल त नयाँ पुरा सेट बजारमा गएर पुरै सेट प्यान्ट सर्टदेखि लिएर सबै जुत्ता सेट लाएर म चर्चमा गएँ।
हजुर, हजुर।
अनि चर्चमा गइसकेपछि वचनहरू बोलेँ। अनि त्यसपछि त्यो दिन भयो। त्यो अर्को हप्ता चाहिँ अनि त्यसरी चाहिँ अनि इन्डियाबाट वक्ता आउनुभयो, त्यो उहाँले भन्नुभयो। अनि प्रचारहरू गर्दै गइनुभयो। अनि उहाँले पवित्र आत्मा कसले पाउँछ भन्नुभयो। पवित्र आत्मा कसले पाउनुभयो भने त्यसरी चाहिँ अनि उहाँले चाहिँ त्यो पवित्र आत्माले मलाई त्यस्तो महसुस गरायो। अनि धेरै रोए पनि, धेरै कराए पनि। अनि चाहिँ परमेश्वरमा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरोहरू महसुस भयो। अनि त्यसपछि मैले बुझ्दै गएँ, योभन्दा अगाडि त हामीले कृष्णलाई लगाएको पनि हो। आफ्नो गाउँमा आउँदाखेरि हामी 4जना भएर त अनि उनीहरूलाई लगार्यो।
हजुर।
उनीहरूले लगार्दाखेरि ट्याक्सहरू बाँड्दै गयो, हिँड्यो, फ्याँकेर गयो। तर उनीहरूलाई हामी पिट्नु चाहिँ पिटेन, आफ्नो देशको धर्मलाई बेचेर अर्काको देशमा चाहिँ यिनीहरूले चाहिँ गर्ने भनेर लगारिरहेको हामीले। उनीहरू भाग्यो, बेससँगले भाग्यो।
तपाईँहरूले त्यतिखेर विरोध गर्नुहुन्थ्यो कि यो विदेशी धर्म हो भनेर तपाईँहरूको गाउँमा सुसमाचार प्रचार गर्न आउँदाखेरि?
त्यतिखेर चाहिँ हामीले विदेश गरे भनेर लगारेर विरोध गरेको।
हजुर, हजुर।
पछिबाट त्यो कुरोहरू सम्झेँ मैले।
तपाईँले सम्झिनु विश्वास गरेपछि।
जब विश्वास गरेर सम्झेँ कि मैले कसै किन लगाइरहेको छु, म अहिले चाहिँ यस्तो अवस्थामा, एउटा नाजुक अवस्थामा, त्यहाँ कोही आमा बाउ छैन, कोही छैन, सहारा कोही छैन।
हजुर।
त्यतिखेर मैले चाहिँ परमेश्वरलाई विश्वास गरेर म आफ्नो जीवनलाई एउटा नयाँ जीवन पाएको छु भन्ने महसुस पाएँ।
हजुर, हजुर।
अनि यो जीवनले चाहिँ महसुस पाइसकेपछि के भयो भने त साँचो परमेश्वर त उहाँ पो रहेछ भन्ने कुरो महसुस भयो। त्यसपछि लगातार लगातार जाँदै गयो, जाँदै गयो। त्यहाँदेखि मैले एकचोटि पनि मैले सङ्गति जान छोडाएको छैन। त्यसो जाँदै गयो, जाँदै गयो, अनि बुझ्दै गयो कि साँच्चै हामीले गरेको चिजले, हामीले गरेको रीतिरिवाज, हामीले गरेर चढाएको भेटी, बोका बलि, कुखुरा बलिहरू त्यो मन्दिरमा चढाएर भाकल गरेको चिजले चाहिँ हामीलाई उद्धार नगरेछ भन्ने कुरोहरू बुझ्दै गएँ, बुझ्दै गएँ। त्यसपछि अनि साँचो परमेश्वर येशू ख्रीष्ट चाहिँ संसारमा किन आउनुभएको रहेछ भन्ने कुराहरू चाहिँ अनि बल्ल थाहा हुँदै गयो। अनि त्यसपछि मलाई ढुक्क हुँदै गयो, झन् अगाडि बढ्ने, झन् अगाडि म अनि एउटा मौका पाएँ। अनि त्यसले गर्दाखेरि एउटा हाम्रो शरीरमा निको हुनु मात्रै होइन रहेछ, अनि साँचो हामी चाहिँ मान्छे पापी रहेछ। यो पापलाई उद्धार गर्ने चाहिँ, यो पापलाई क्षमा दिने चाहिँ परमेश्वर येशू ख्रीष्ट यो धरतीमा 2000 वर्ष अगाडि आउनुभएको रहेछ भने जब हामीले विश्वास गरेर मैले विश्वास गरेँ अनि म एकदमै हल्का भएर उहाँको पछि हिँड्दैछु।
हजुर हजुर। हजुर।
र अनि अहिले म 3 वर्षमा सेवकाई, 3 वर्ष भयो मैले पास्टर सेवा गर्दैछु।
हजुर।
त्योभन्दा अगाडि चाहिँ अनि सदस्य हुँदै, एल्डर हुँदै, डिकन हुँदै सेवकाई गर्दै आएर अहिले म 3 वर्ष लगभग भएको छु पास्टर सेवा गरिरहेको छु।
हजुर। हजुर हजुर। अनि पास्टरज्यू, त्यसपछि तपाईँले विश्वास गरिसक्नु भएपछि तपाईँको त्यो रोगबाट पनि छुटकारा पाउनुभयो होइन? अनि तपाईँको त्यो अलिकति जुन भारहरू थियो, आर्थिक भारहरू, त्यो कुराहरू पनि छुटकारा पाउनुभयो। अब यो छुटकारा पाउँदै गर्दाखेरि तपाईँलाई जस प्रभुको आशिषहरू पनि महसुस हुँदै गयो होला नि त होइन?
अनि त्यहाँ कस्तो महसुस भयो भन्दाखेरि त्यो समयमा मैले मर्नु खोजेको कारण चाहिँ के थियो भन्दाखेरि त्यो ऋण थियो, बालबच्चालाई कसरी पाल्ने भन्ने थियो, त्यो कम्पनी टुटेको अवस्था थियो, कतिजना मान्छेहरू सुसाइड गरेको पनि छ त्यहाँ, साथीले गर्यो, त्यो एउटा आफ्नो घरको व्यवस्थाले गर्दाखेरि मलाई पनि त्यस्तै लाग्थ्यो।
हजुर। हजुर हजुर। हजुर।
अनि यो जब क्रिस्चियनमा विश्वास गरेपछि अनि उहाँहरूले मलाई चाहिँ एउटा सहयोग गरिदिनु भयो।
हजुर।
आर्थिक भाग थियो, त्यो आर्थिक भागलाई पनि उहाँले सोन्जा उठाएर मेरो घरको ऋण तिरिदिनु भयो। अनि त्यहाँबाट पनि महसुस भयो कि साँच्ची क्रिस्टमा चाहिँ एकता र प्रेम छ भन्ने कुरो धेरै महसुस भयो।
हजुर हजुर। परमेश्वरको प्रेम चाहिँ होइन तपाईँले त्यहाँ पनि थाहा पाउनुभयो। त्यो प्रेमले आज तपाईँलाई पास्टरी सेवाकाईमा खिच्यो।
हजुर।
अनि अहिले तपाईँको सेवाकाई कस्तो भइरहेको छ? हुन त तपाईँले सदस्य, डिकन, त्यसपछि एल्डर हुँदै अहिले पास्टरी सेवाकाई गर्नुभएको रहेछ। एकदमै यो आशिषको कुरा हो होइन। सेवाकाई गर्दै गर्दाखेरि तपाईँले भोग्नु भएको कुराहरू थोरै बताइदिनुहोस् न पास्टरज्यू।
सेवकाई गर्दाखेरि समस्या चाहिँ के हुन्छ भन्दाखेरि एकले अर्काको चित्तलाई चाहिँ बुझ्नलाई चाहिँ गाह्रो पर्ने रहेछ।
हजुर हजुर।
अब कति कुरोहरू एउटा समाज ए फल्नाले यस्तो गर्यो, उसले उस्तो गर्यो, मान्छेको एउटा पहिलाको नेचर चाहिँ भइरहँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि एउटालाई सम्झाउँदै गयो, अर्कोले एउटा निकाल्छ, अर्कोले अर्कोलाई निकाल्छ। अनि यी सबै समग्रमा साँचो परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ, हाम्रो जुटाउने चाहिँ उहाँ हुनुहुन्छ भनेर चाहिँ उहाँलाई आश्वासन दिँदै अनि सुझाव दिँदै, किनकि हामी एकले अर्कालाई दुश्मनी नगरौँ, एकले अर्कालाई डाहा नगरौँ।
हजुर।
अब उहाँले अर्कोले कुरा काटेको छ, उसले अर्को कुरा काटेको छ, फल्ना यस्तो भनेको छ, त्यो चाहिँ होइन है। किन चाहिँ हाम्रो समाधान गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो उद्देश्य चाहिँ परमेश्वर राखेर जाउँ, यी सबै समाधान चाहिँ उहाँले गर्नुहुन्छ। उहाँले भन्नुभएको थियो मत्ती 6:33 भने त उहाँको राज्यको धर्म त खोजी गर, यी सबै कुरो थपिनेछ। मैले त्यो आश्वासन दिन्छु, सुझाव दिन्छु, किनकि हामी एक्लै दोषी लगाएर चाहिँ हाम्रो समाधान त हुँदैन।
हजुर। हुँदैन हुँदैन।
हाम्रो आशा चाहिँ उहाँमा राखेर हामी काम गर्दै जान्छौँ भने चाहिँ बल्ल हुन्छ भनेर उहाँलाई हामी सल्लाह दिन्छु।
हजुर।
अनि यस्तै सुसमाचार जाने क्रममा चाहिँ अब कति रक्सी खाने ल्याएर त धकाल्छ, कति आएर पिट्नु खोज्छ है।
हजुर हजुर। ए हजुर।
यो त हाम्रो त्यो परमेश्वरको राज्य काम गर्नलाई चाहिँ यो चाहिँ स्वाभाविक नै हो, चुनौती नै हो।
चुनौतीहरू छ। हजुर। भनेपछि तपाईँले पहिला जसरी तपाईँको गाउँठाउँहरूमा होइन प्रचार गर्ने व्यक्तिहरू आउँदाखेरि तपाईँले पनि तपाईँहरूको समाजले पनि विदेशी धर्म भनेर लखेट्नु भएको थियो होइन, त्यो कुराहरू अहिले सेवाकाई गर्दै गर्दा कतै सुसमाचार प्रचार गर्दै गर्दा त्यो कुराहरू तपाईँहरूले भोगिरहनु भएको छ, बुझिरहनु भएको छ।
मैले त्यही कुरो चाहिँ अहिले मलाई के लाग्छ भन्दाखेरि सम्झिन्छु, हामीले जसरी अरूले लगाएर थियो अरूले हामीलाई लगाएर रहेछ। किन त मैले अरूलाई लगाएर थियो भन्दाखेरि नचिनेको कारणले लगाएर, अब चाहिँ मैले चिनेर फेरि अरूलाई त्यो सुझाव दिँदाखेरि चाहिँ अरूले चाहिँ मलाई लगाइरहेछ।
हजुर। हजुर।
अनि यही क्रममा जस्तै म विदेशमा गएर विश्वास गरेँ, अनि घरमा परिवारलाई चाहिँ यो विश्वासमा आउन धेरै गाह्रो पर्यो।
हजुर हजुर। ए
हाम्रो झन्डै डिभोर्सको सम्मको त्यहाँसम्म पुगेको थियो।
ए भनेपछि श्रीमतीले विश्वास गर्नु नमान्नु भएको अथवा तपाईँले विश्वास गरेको कारणले श्रीमती। हजुर हजुर।
डिभोर्ससम्म पुगेको थियो। अनि पछि प्रार्थना गरेँ सबै दाजुभाइको उपवास धेरै ठाउँमा मैले एउटा प्रार्थनाको विषय राख्यो। अनि त्यसको पछि के भयो भन्दाखेरि मेरो श्रीमतीलाई एउटा दर्शन दिनुभयो।
हजुर हजुर। हजुर हजुर।
अनि त्यो द्वारा चाहिँ होइन रहेछ, मैले चाहिँ विश्वास गर्नु पर्ने रहेछ, मेरो श्रीमानले जे गरेको छ त्यही कुरो चाहिँ राम्रो रहेछ भन्ने कुरो उहाँलाई महसुस भएपछि बल्ल उहाँले विश्वास गरेर अहिले चाहिँ हाम्रो परिवार, मेरो चाहिँ चारवटा छोरी एउटा छोरा छ, हामी सबै विश्वासी छौँ अहिले।
हजुर। हजुर हजुर।
अहिले त्यो एकदम खुसी कुरो यो छ, किन भन्दाखेरि विश्वासमा पछिसम्म रहन सकोस् होइन।
हजुर हजुर।
अनि यो परमेश्वरको सबैलाई आशिष दिनुभएको होस्।
आशिष हो है, एकदमै ठुलो कुरा। जस प्रभुको प्रेम जसरी तपाईँसँग बोल्नुभयो दर्शनमा, त्यसै गरी तपाईँको श्रीमतीसँग पनि बोल्नुभयो।
हजुर,
अनि पास्टरज्यू, अहिले अनि हालै तपाईँ एउटा कार्यक्रममा होइन तपाईँ हाम्रो भेट भयो होइन, अनि यस्तै तरिकाले होइन अहिलेको समयको अब त्यहाँ धेरै जवानहरू पनि देख्नु भएको छ होइन, नयाँ पिँढीहरू पनि देख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ आउँदो पिँढीहरूलाई होइन, के सन्देश दिन चाहनुहुन्छ आज यसरी मिडियाको मार्फत? अब नयाँ सेवाकाई गर्ने अथवा सेवाकाईमा रहनुभएको विभिन्न व्यक्तिहरूलाई केही तपाईँले सन्देश दिन चाहनुहुन्छ भने यो समय तपाईँलाई दिन चाहन्छु।
धन्यवाद। आउने जेनेरेसनहरूलाई म के सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु भन्दाखेरि परमेश्वरको काम खेलटटा होइन, परमेश्वर चाहिँ एउटा चुनौती हो।
हजुर हजुर हजुर
अनि त्यहाँ भएर जानलाई चाहिँ धेरै कष्ट अनि भनाइ थुकाइहरू खानुपर्छ।
हजुर हजुर
त्यसको सामना चाहिँ हामीले गर्नुपर्छ नम्रता भएर, बदलाको बदला भावना होइन।
हजुर हजुर
नम्रतामा हामीले चाहिँ अगाडि बढ्न सक्नुभयो भने त्यो सफलता हुन्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले त्यही कुरो सिकाउनलाई परमेश्वरले संसारमा एकलौटो पुत्र येशू ख्रीष्ट संसारमा दिनुभयो। त्यो येशू ख्रीष्ट चाहिँ पिताले गर्न नसकेको कामलाई पुरा गर्नका लागि उहाँले हामीलाई परमेश्वरले आफ्नो चेलाको खुट्टा धोएर चाहिँ यसरी काम गर्नुपर्छ भन्ने एउटा प्रेम देखाउनु भयो।
हजुर
अनि त्यो प्रेमलाई हामी सम्झेर एकले अर्कालाई उत्साह दिँदै त्यस्तो कोहीसँग झगडा गर्ने होइन, कोहीसँग चाहिँ रिस गर्ने होइन कि सहेर चाहिँ जब हामी अगाडि बढ्छौँ भने चाहिँ त्यो एउटा सङ्गति एउटा चाहिँ सफल भएर जानेछ।
हजुर हजुर
अनि त्यसको लागि चाहिँ नम्रताको खाँचो छ अनि त्यो नम्रता चाहिँ हामीमा हुनुपर्दछ।
हजुर। भनेपछि जति पनि अब नयाँ जेनेरेसनका व्यक्तिहरूलाई चाहिँ तपाईँले यही सन्देश दिन चाहनुहुन्छ कि परमेश्वरको होइन राज्यमा आउनको लागि हरेक कष्ट सहनुको लागि तयार हुनुपर्छ, अनि जस्तोसुकै अवस्था पनि नम्र हुनुपर्छ होइन, नम्रतामा सेवाकाई गर्नुपर्छ। पास्टरज्यू, अनि तपाईँलाई विशेष होइन अब धेरै धेरै धन्यवाद। विशेष तपाईँले समय निकालेर आज यसरी आफ्नो जीवन गवाई हाम्रो च्यानल मार्फत राख्ने एउटा जे होस् समयहरू मिलाइदिनु भयो होइन। अनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको परिवार सेवाकाईहरूमा साँच्चै नै परमेश्वरले हजुरलाई प्रशस्त आशिष दिनुभएको होस् र बारा जिल्लाबाट होइन तपाईँ हुनुहुन्छ अनि तपाईँको घर पनि त्यतै र चर्च मण्डलीको नाम त के पो भन्नुभयो हजुरले?
पिलुवा नाजरिन चर्च।
नाजरिङ चर्च है, नाजरिङ चर्चबाट हाम्रो आज चाहिँ आदरणीय पास्टर टेकबहादुर लामिछाने मगर हुनुहुन्थ्यो। अनि उहाँको हामीले साँच्चै नै एकदम आशिषमय गवाईहरू सुनिसकेका छौँ र फेरि पनि हामी अर्को नयाँ एपिसोड लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ भनेर आजको कार्यक्रमबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। हुन्छ पास्टरज्यू, र सबैजनालाई जय मसीह।
मेरो तर्फबाट पनि सम्पूर्ण मिडिया तर्फलाई यो मेरो गवाही राख्ने मौका दिनुभएकोमा सम्पूर्ण मिडियाकर्मीलाई मेरो तर्फबाट धन्यवाद।
हजुर,
जय मसीह।
जय मसीह।